जनअदालतले एउटा दबाब दिने हो, फैसला हुनुपर्छ, सत्य कुरा बाहिर आइसकेको छ, अब फैसला हुनुपर्छ, पल शाह रिहाई हुनुपर्छ। होइन, गलतलाई गलत भन्छौँ, तर गल्ती नगरिकन सजायको भागीदार हुनुपर्छ भने यसको विरुद्धमा उत्रिन्छौँ क्या। मजाले बलात्कार भएको छ, पुरुष बलात्कृत भएको छ। हिजोको दिनमा महिला बलात्कृत भयो भन्दै गर्दाखेरि आज पुरुष बलात्कृत भएर।
दिपेशजी, तपाईँको एउटा टिकटकमा निकै भाइरल भएको भिडियो, तपाईँले बलात्कारीलाई फाँसी दे, पल शाहलाई फाँसी दे भनेको तपाईँले भन्नुभएको थियो।
निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
यतिखेर हामी माइतीघर मण्डेलामा छौँ। हाम्रो साथमा पल शाहको एकदमै प्रिय मित्र अर्थात् उहाँको सहयात्री सँगसँगै हुने व्यक्ति हाम्रो साथमा हुनुहुन्छ। उहाँको टिकटकमा एउटा भिडियो नराम्रो तरिकाले भाइरल पनि बनाएका थिए, पल शाहलाई फाँसी दे भनेर। त्यो किसिमको उहाँले पल शाहलाई न्याय दे भनिरहँदा उहाँलाई पल शाहलाई फाँसी दे भन्ने बनाएर भाइरल बनाएको थियो। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेको छौँ। हजुरलाई स्वागत छ।
हस्, सम्पूर्णमा नमस्कार।
दिपेशजी, तपाईँले पल शाहलाई धेरै नजिकबाट चिन्नु भएको छ। धेरैले त अपराधी भन्न थाले, तपाईँलाई त बलात्कारीको समर्थक, सपोर्टर, बलात्कारलाई प्रोत्साहन गर्ने व्यक्ति पनि भन्न भ्याए। यसलाई के भन्नुहुन्छ?
त्यो फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार हो। सत्य कुरा बाहिर आइसकेको छ, होइन? जे कुरा बाहिर आउनुपर्ने थियो, षड्यन्त्रकारीले रचेको षड्यन्त्र भत्किसकेको छ।
हजुर, षड्यन्त्र त भत्कियो, तर न्यायालयले अर्थात् कानुनले चाहिँ त्यो षड्यन्त्र भत्किएको षड्यन्त्रलाई विश्वास गरेन, पल शाहलाई छोडेन। अब के गर्नुहुन्छ?
न्यायालय अनि अदालतको जुन न्याय दिन्छ भनेर कुरिरहँदाखेरि न्याय नआएपछि आज जनअदालतमा पुगिसकेका छौँ हामी। यो जनअदालत हो नि त। अहिले
अब जनअदालतबाट फैसला हुन सक्छ? पल शाहको पक्षमा फैसला आउन सक्छ?
जनअदालतले एउटा दबाब दिने हो, फैसला हुनुपर्छ, सत्य कुरा बाहिर आइसकेको छ, अब फैसला हुनुपर्छ, पल शाह रिहाई हुनुपर्छ। किन भन्दाखेरि हामीले हिजो पनि भनेका थियौँ, गलत छ भने सजायको भागीदार हुनुपर्छ, तर सत्य छ भने बाहिर निकाल्नुपर्छ। अब यही रिहाईको लागि माग गर्दै आज हामी माइती मण्डलामा आएको छौँ, माइतीघर मण्डलामा आएको छौँ भने भोलि हामी तनहुँ पनि पुग्छौँ।
त्यसो भए तपाईँहरूको यो जनअदालतको आवाज अर्थात् जनताको आवाज, तपाईँहरूको आवाज सुनिएन भने के गर्नुहुन्छ ल?
यस्तो हो क्या, पहिलो कुरा जनताको आवाज सबैभन्दा बलियो आवाज हो, जनअदालत भनेको सबैभन्दा बलियो हो, होइन? न्यायालयमा न्यायको ढोका खोलिएन भने अन्यायको विरुद्धमा लड्ने भनेको जनताले हो अनि जनअदालतमा हो। त्यसैले हामी लड्छौँ। हामी जसरी हिजोको दिनमा धेरै कुराहरू छन् नि त, धेरै अन्यायहरू हुँदाखेरि लडेकाहरू छन् नि, लडेर अनि आएका छन् नि, यही कुरा चाहिँ अब हामी फेरि लड्छौँ। अब हामी सङ्घर्ष हुन्छ।
त्यसो भए तपाईँ लड्नुहुन्छ? अब सडकबाट सङ्घर्ष हुन्छ।
हिजोको दिनदेखि नै सँगै थियौँ नि त, सँगै हिजोको दिनमा लाने बेलामा
कस्तो किसिमको सङ्घर्ष हुन्छ आज ठ्याक्कै बताइदिनुहोस् नेपाली जनतालाई, दर्शकहरूलाई बताइ, कस्तो किसिमको सङ्घर्ष गर्नुहुन्छ?
सङ्घर्ष हामी जनदबाब दिनको लागि के कस्ता कुराहरू गर्छौँ त्यो कुरामा अगाडि बढ्छौँ। र यो सँगै म यही मिडियाबाट भन्न चाहन्छु, तपाईँहरू जसरी हिजोको दिनमा साथी अथवा कलाकार भनेर सँगै फोटो खिच्दै हुनुहुन्थ्यो, आज तपाईँहरू पनि कलाकारिता भएर, कलाकार भएर एउटा कलाकार एउटा साथी आज दुःखमा परेको छ, यो साथीलाई सहयोग गर्नको लागि सम्पूर्ण कलाकारहरूलाई पनि तपाईँहरू जहाँबाट जसरी हुनुहुन्छ दबाबको लागि उत्रिनको लागि म विनम्र अनुरोध पनि गर्दछु।
जुन रूपमा तपाईँहरूले निर्दोष भनिराख्नु भएको छ पल शाहजीलाई, हामीलाई पनि लाग्छ काहीँ कतै षड्यन्त्रको शिकार हुनुभयो कि भन्ने लाग्छ हामीलाई पनि। तर जुन रूपमा कलाकारहरू छन्, जुन सम्बन्धित निकाय छन्, तिनीहरूलाई चाहिँ के लाग्छ भने पल शाह दोषी नै हो, ऊ अपराधी नै हो, उसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। केही महिलाकर्मीले त स्ट्याटस लेखिसक्नुभयो, हाम्रो जित भयो, उच्च अदालतले हाम्रो जित गर्यो भनेर भनिसक्नुभयो। अब के भन्नुहुन्छ?
नक्कली अधिकारकर्मीको कुरा नगरौँ, होइन? नक्कली अधिकारकर्मीले
ती नक्कली हुन्, ठोकुवा गरिदिनुहोस्।
सक्कली हुन्, सक्कली कसरी भयो त?
उनीहरूले त आफूलाई महिलाकर्मी भन्छन् नि, महिलाको हकहितको लागि लड्छु भन्दैछन्।
सुन्नु न, महिलाको हकहितको लागि लड्ने भन्दा पनि हामी पनि कस्तो छौँ भने आज सत्यको लागि लड्छौँ क्या, पक्ष विपक्ष होइनौँ क्या, हामी निष्पक्ष रूपमा बोल्छौँ। भोलिको दिनमा, हिजोको दिनमा निर्मला हत्याकाण्डलाई पनि बलात्कारीहरूलाई फाँसी दिनुपर्छ भनेर हामी बोलिरहेका छौँ नि त, अहिले पनि बोलिरहेका छौँ नि त, होइन? गलतलाई गलत भन्छौँ, तर गल्ती नगरिकन सजायको भागीदार हुनुपर्छ भने यसको विरुद्धमा उत्रिन्छौँ क्या हामी।
यहाँ कसलाई बलात्कार भयो? यहाँ त नाबालिकाको कुरा छ, यहाँ त तपाईँहरूले पुरुष बलात्कार गर्यो भनिराख्नु भएको छ, यो ठ्याक्कै पुरुष बलात्कार हो पल शाहको केसमा?
मजाले बलात्कार भएको छ, पुरुष बलात्कृत भएको छ। हिजोको दिनमा महिला बलात्कृत भयो भन्दै गर्दाखेरि आज पुरुष बलात्कृत भएर आज हामी महिला बलात्कृत भयो भने पनि सत्य कुरा बाहिर लिएर आएर चाहिँ सजायको भागीदारलाई सजाय कर्मीलाई सजाय के भन्छ सजाय दिनुपर्छ भनेर अगाडि बढ्छौँ। र आजको दिनमा जसले गलत गरेको छैन निर्दोष व्यक्तिलाई फस्न दिनुहुन्न, निर्दोष व्यक्तिलाई रिहा हुनुपर्छ भनेर रिहाईको मागसहित अगाडि बढिरहेका छौँ।
जुन रूपमा दिपेशजी, तपाईँको एउटा टिकटकमा निकै भाइरल भएको भिडियो, तपाईँले बलात्कारीलाई फाँसी दे, पल शाहलाई फाँसी दे भनेको तपाईँले भन्नुभएको थियो, त्यो के भएको थियो?
यस्तो हो कि होइन, त्यसमा चाहिँ के थियो भने पल शाहलाई रिहाई गर्नुहोस्, षड्यन्त्रकारीलाई फाँसी दे भनेको हो क्या। षड्यन्त्रकारीलाई फाँसी दे भन्दाखेरि त्यो षड्यन्त्रकारीको ठ्याक्कै षड्यन्त्र काटेर पल शाहलाई फाँसी दे भनेर बनाइएको टिकटक हो।
त्यो त्यस्तै साउन्ड जस्तै त्यो पल शाहको साउन्ड पनि त्यसरी मिलाएको हुनसक्छ भन्ने फेरि सङ्केत त देखियो नि त।
र त्यो देख्यो, किन भन्दाखेरि मेरो त्यो भाइरल भएको भिडियो जस्तो त्योभन्दा अगाडि टिकटकमा हामीले एउटा तपाईँको चाहिँ आगलागी हुँदाखेरि चाहिँ नियन्त्रण गर्नको लागि मैले फायर एक्सिडेन्ट हुँदा चलाएको थिएँ, त्यो भाइरल भएन। तर जुन कुरा चाहिँ गलत हो त्यो कुरा भाइरल भएको हो, तर त्यो कुरा केही छैन। किनभने साथीत्व र हामी एउटा साथीले अर्को साथीलाई गर्नुपर्ने काम र दुःखमा सारथी हौँ र दुःखको समयमा छ पल शाह, आज दुःखको समयमा छ, यो दुःखको समयमा हामी पूर्ण रूपमा साथ दिन्छौँ र एउटा साथीले गर्नुपर्ने कर्तव्यबाट म कहिले पनि पछि हट्ने छैन।
हस्, धन्यवाद तपाईँ।
हस्, thank you. हस्, thank you.
निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। पल शाहलाई रिहा गर, पल शाहलाई रिहा गर, पल शाहलाई रिहा गर। निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाउँदैन। जबकि जाहेरी दिने पीडित पक्ष, म मुख्य पोइन्टको मात्रै कुरा गर्न चाहन्छु, लम्बा चौडा कुरा गरेर पनि केही हुनेवाला छैन। मुख्य पोइन्टको कुरा, जबकि जाहेरी दिने पीडित र पीडितको परिवारले पछि बिचमा गएर मलाई अरूले उचालेको हो, हामीलाई अरूले पछारेको हो, पल शाहलाई फसाउनको निम्ति, बदनाम गराउनको निम्ति, उहाँको जिन्दगी बर्बाद गराउनको निम्ति चाहिँ हामीलाई उचालेर पछारेर चाहिँ यो जाहेरी दिन लगाएको हो भनेर बयान फेरिसक्दाखेरि पनि अदालत भने लागि परिरहेको छ, लागि परिरहेको छ, लागि परिरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, अरूको छोराछोरीलाई, पल शाहजीको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, परिवार हुनुहुन्छ, इष्टमित्र आफ्नो मान्छे, उहाँहरूमा के बितिरहेको होला? एउटा निर्दोष व्यक्तिलाई यसरी फसाउनुको कारण के हो? के हो यो सेटिङ गरेको? को हो त्यो सेटिङवाला? त्यो सेटिङ गर्ने मान्छेको नाम चाहियो हामीलाई, त्यो उचाल्ने मान्छेको नाम चाहियो। त्यो उचाल्ने मान्छेको हामीले नाम पत्ता लगाउन चाहन्छौँ। नेपाल कानुनले पत्ता लगाउनुपर्छ, सर्वोच्च अदालतले पत्ता लगाउनुपर्छ। यो राजनीति खेल्ने, अर्काको जिन्दगीसँग खेल्ने यो अपराधी, यो कंसलाई नेपाल सरकार र नेपाली जनताले धुलो पिट्नुपर्छ। अरूको छोराछोरीलाई, एउटा निर्दोषलाई, एउटा कलाकारलाई फसाएर चाहिँ आज कुनामा राखिएको छ। अस्ति हामी सबैले स्ट्याटस लेखेर चाहिँ अब पल शाहजीलाई चाहिँ एउटा नेपाल कानुन, एउटा अदालतमा हामीले मन्दिर मान्ने गर्छौँ। त्यो मन्दिरबाट काम नभइसकेपछि माइतीघरको मन्दिरमा नेपाली जनताहरू उपस्थित भएको छौँ। यो आवाज उठाउनको निम्ति चाहिँ यो अन्याय भयो भनेर र यो अन्यायको विरुद्धमा कसैले पनि मै हुँ, मेरो लामो पुच्छर, मैले लङ्का जलाएको भन्ने हनुमानगिरी कुरा गर्छ भने नेपाली जनताले सडकमा घिसार्नेछ। त्यो उचाल्ने मान्छेको, फसाउने मान्छेको, त्यो मान्छे हामीलाई चाहियो। हरेक नेपाली जनताले पुलिसले बोक्नु भएको त्यो डन्टाले पछाडिबाट भाटाले हानेपछि त्यो उचाल्ने, पछार्ने, फसाउने, अर्काको जिन्दगी बर्बाद गर्नेको विरुद्धमा चाहिँ नेपाली जनता ओर्लिसकेको छ। त्यसै गरी कडा प्रवक्ता युवा नेता हुनुहुन्छ सोम शर्माजीको पनि दुई शब्द हामी सुन्न चाहन्छौँ, उहाँलाई स्वागत गरौँ।
Justice for, justice for खबरदार राष्ट्रघातीहरू, पल शाहलाई, पल शाहलाई, justice for, justice for, justice for Pal शाहलाई, पल शाहलाई, पल शाहलाई। खबरदार राष्ट्रघातीहरू, पल शाहलाई, पल शाहलाई, पल शाहलाई, पल शाहलाई। Justice for, justice for, justice for Pal Shah. तिमी एक्लै छैनौ, साथमा हामी हजारौँ नेपाली युवा युवतीहरू छौँ। तिमी धैर्य गरेर बस, केही समयमै तिम्रो रिहाई हुन्छ। Justice for Pal Shah.